Hello guys, welcome back to my new vlog. So आज चाहिँ हामी दुइटा कहाँ गइ जानेवाला छु भन्दाखेरि चाहिँ कता जानेवाला छु रे? सो तल बाघ बस्ने ठाउँ जस्तो एउटा ठुलो गुफा एउटा छ होइन, त्यहाँ जानेछु। के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरू हेरेपछि थाहा हुन्छ होइन। सो एप्पल पनि खाइरहेको छु है दुईजना।
टेस्टी पनि छ होइन। स्वादिष्ट। It's original apple. This is a local apple भन्छ होइन, यो गाउँको लोकल एप्पल हो क्या यो चाहिँ।
यस्तो मिठो रहेछ यार। सो त्यो गुफा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ अहिले हामी भएको चाहिँ ली गाउँमा हो, त्यहाँ ली गाउँको एयरपोर्टमा हो। सो त्यो चाहिँ तल छ है, त्यहाँ तल छ क्या, त्यहाँ हेर्न जानेछु। त्यो बाटोको माथि छ कि। सो के हुन्छ कस्तो हुन्छ होइन, सो देखेपछि मात्रै थाहा होला होइन। कत्रो छ भन्दाखेरि चाहिँ लास्टै नै ठुलो छ जस्तो लाग्यो। अहिलेसम्म भित्र गएको छैन। सो आज चाहिँ हामी जानेवाला छु। सो त्यहाँ भत्किएको छ, त्यही हो। यहाँबाटै देखिरहेको छु त गुफा हल्का। त्यहाँ छेउमा गएपछि झन् कस्तो देख्ला कि। सो भित्र बाघ पनि हुनसक्छ, बाँदरहरू हुनसक्छ, सो भालुहरू पनि हुनसक्छ है। अब let's see, हामी जानेवाला छु त्यहाँ। सो त्योहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो जाँदैछु। सो यहाँदेखि चाहिँ हिमालको सिनहरू, भ्यूहरू भयो, अनि सो ठाउँहरू कस्तो, सिन कस्तो देख्ने रहेछ तपाईँहरू हेर्न सक्नुहुनेछ। सो गाइस, अब चाहिँ हामी जाँदैछौँ होइन। अब तल यस्तो बाटोको माटोको सर्टकट गइरहेको छु है हामी चाहिँ।
माटो त्यस्तै छ, बाटो के गर्नु त?
बाटो हेर्दाखेरि माटो लास्टै उठ्छ कि, किनकि त्यो पानी नपरे धेरै भयो नि त, त्यो कारणले चाहिँ बाटोहरू सबै माटो माटो उठिरहेको हुन्छ। यस्तो हेर्नु न, आमामा, हल्का यस्तो गरी नि लास्टै आफू लास्टै धुलो उडिरहेको छ। सो जानेवाला छु, let's go. So guys होइन, हामी यहाँबाट चाहिँ त्यो गुफासम्म चाहिँ कति मिनट लाग्छ भन्दाखेरि चाहिँ लगभग 15 मिनट जति लाग्छ होला है गाउँबाट चाहिँ।
अरे होइन, हो।
सो तल गौँडाहरू पनि हेर्नु न कस्तो दुब्लाएछ कि, तलको गौँडाहरू हेर्न सक्नुहुनेछ, यस्तो दुब्लाएछ। बर्खा महिना हो, सो घाँस खाने चिज पाउँदैन होइन, अनि खाना घाँसहरू सबै सुकिरहेको हुन्छ, खान पाउँदैन। अनि त्यस कारणले गाईदेखि भयो अनि गाई गौँडाहरू सबै दुब्लो भएको हुन्छ। त्यो कारणले चाहिँ सो घाँस टिपेर दिनुपर्ने हुन्छ। सो हाम्रो गाउँतिरको घाँस चाहिँ के टिप्छ भन्दाखेरि यो चाहिँ टिप्छ है, गाईहरूको लागि यो टिप्छ होइन, घाँस यो चाहिँ टिप्छ। सो तलतिर चाहिँ के के टिप्छ होला, माथितिर अझ के के टिप्छ त्यो चाहिँ थाहा छैन मलाई। सो हाम्रो गाउँमा टिप्ने चाहिँ त्यही हो। सो गौँडाहरूले फेरि त्यो गाई खाने घाँस चाहिँ गौँडाहरू खानुपर्ने के, खासमा त खानै मान्दैन के, के भयो होला त्यो चाहिँ थाहा भएको छैन है। सो गौँडाहरू चाहिँ खाना मिठो मिठो खेलाउनु पर्छ, सो दानाहरू खेलाउनु पर्छ कि गौँडाहरू चाहिँ लास्टै बिजोग हुन्छ। त्यो कारणले छिटै छ के मेरो साथी पनि कस्तो ट्रोलाएर बसेछ फोनमा, हेर्न सक्नुहुनेछ। मसँग छ ओर्गेन।
आउँदै हो, आउँदै हो। Don't worry.
So, अब हामी चाहिँ पुग्न पुग्न आँटिसक्यो है, पुग्न पुग्न आँटिसक्यो। अब मन हल्का ढुङ्गा जस्तो तक्र बनाउनु पर्छ यार। के निस्किन सक्छ यार त्यो गुफाभित्र त, कति लामो छ, कत्रो ठुलो छ भनेर देखाउन गइरहेको छु होइन, देखाउँछु होइन तपाईँहरूले। सो त्यसै हो।
सो अब चाहिँ म त्यहाँ गुफाको छेउमा पनि आइसक्यो होइन। अब हामी यतै
पुग्न आँट्यो।
पुग्नै आँटिसक्यो, पुगिसक्यो भन्नाले हुन्छ। सो यहाँ माथि हो है, यहाँ माथि नै हो। सो हामी यहाँ माथिदेखि चढेर जानुपर्ने हुन्छ, हो कि होइन उर्गेन?
हो।
सो गुफाभित्र च्यालेन्ज गर्न सक्छ त?
सक्दैन हौ, मैले जुत्ता चिप्लिन्छ अहिले। ल, सक्छ भने तिमी आखर जाऊ न त अनि।
म जान्छु नि के।
जङ्गली बोय जस्तो नगर्नु।
अम्बो, लास्टै डरलाग्दो रहेछ यार।
कति ठुलो छ र?
अहिले यहाँबाट चाहिँ सानो देखिरहेछ, अब छेउमा पुग्यो भने कत्रो ठुलो होला त्यो चाहिँ भन्न सक्दैन होइन। सो मेरो पछि पछि अर्को पनि आइरहेछ है। चिप्ली चिप्ली के लास्टै बाटो चिप्लो छ कि, त्यो कारणले। वाउ, पल त सानो रहेछ त, भित्र कस्तो होला यार। आमा, डेन्जर रहेछ यार, एकदम गहिरो छ जस्तो यार है, हेर्न।
ओए बासले झन्।
सो गाइस हेर्न, आमा जाने। झम झम झम। ओके, फोनको भति भएन। शेरहरू त्यो बाघहरू छ भने निस्केर आउँछ कि।
खनेको कि के हो?
यो चाहिँ फर्स्टमा चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ मान्छेहरू छ नि, गाउँको मान्छेहरू सबै बलुवा निकाल्नको लागि खनेको, त्यसपछि यत्रो पल डेन्जर भइसक्यो कि कस्तो भएछ भनेर तपाईँहरू देखाउन गइरहेको छु है।
आउन।
अब म मेरो साथी चाहिँ भित्र छिरिसक्यो, अब म आउँदैछु। बिस्तारै जाउँ है, अहिले ब्लुममा आए पनि मर्छ फेरि। यता
के छ?
यो चाहिँ किन यस्तो भएको थाहा छ? बलुवा निकाल्दा निकाल्दा यस्तो भएको। जाउँ न।
होइन, झन् मुनि।
अम्बो, यत्रो गहिरो छ है, त्यहाँसम्म जाने।
गरौँ न। अझै उता झन् ठाउँ छ होला।
छ, छ।
झन् तिमी अगाडि जाऊ त।
माथि चढ्न सकेन त भने के गर्ने?
तानी नि।
सो गाइस, आमामा, मान्छेहरू त मेहनत त गरेको रहेछ है। माटो खसिरहेछ, यस्तो डेन्जर भइसकेको छ है। ल समात ल।
जाउँ, जाउँ भाइ।
आमामा, भरे माथि चढ्न सक्छ? आ, ऊ त धेरै छैन जस्तो। ऊ त्यहाँसम्म खनेको रहेछ है। आमा, हेर्न सक्नुहुनेछ, अझै जान ठाउँ रहेछ।
यो कुन्दामा बाल्दैछ, कुन्दामा।
यस्तो छ हेर्नु त।
झन् यो
बलुवा निकाल्दा निकाल्दा यस्तो भएको है। जाने।
झन् भयो, कस्तो अहिले फेरि टुपेरै हामी त मऱ्यो भने के गर्ने? जाने होला नि।
नजाऊँ, एकछिन बसौँ न। हेर्न, उता छ है पल। यहाँ पुगेर त यत्रो छ अब। सो यता एकछिन बस्नेवाला छु म त। यहाँ मऱ्यो नि अब रातभरि यतै बस्ने हो। तिमी बस्न सक्छ?
तेरो पासे भाइ लिएर जानु पर्दैन, कस्तो कुरो गरे?
म त रातभरि यता बस्ने हो, यस्तो गरेर।
बरु त्यहाँ सुत्ने, यहीँ सुतेको राम्रो रहेछ। यो त सिंह जान, सिंह बस्ने उस्तो के?
सिंहहरू त चाहिँ छैन रहेछ है।
सिंह त अलि ठिकै त हो नि, ठिकै भनौँ न।
सिंहको गुफा जस्तै रहेछ है।
त्यसो भनौँ न। तर यो यत्रो ठुलो त होइन होला है, कसम।
हो कि? किन यस्तो भएको थाहा छ तिमीलाई? हँ?
ओइ।
किन यस्तो भएको थाहा छ?
किन?
यो बलुवा निकाल्दा निकाल्दा यस्तो भएको कि, पहिला त थिएन कि यता पल, पछि बलुवा निकाल्दा निकाल्दा यस्तो भएको कि। यस्तो डेन्जर भएछ नि, आमामा।
अझै हेर्दा भित्र जानु जस्तो लाग्ने क्या।
अझै भित्र हेर्नु न, आमामा, जाम जाम जस्तो लाग्ने कि। फेरि माथि चढ्न ठाउँ हल्का डेन्जर रहेछ है, त्यो कारणले चढ्न सक्दैन के। अब उर्गेन, एकछिन समात।
जाला। ओइ।
यो फोन बत्ती एकछिन फाल्छ।
तँ गइरहेछ नि एकछिन।
म नजाने। सो गाइस होइन, यतातिर यस्तो डेन्जर चर्की छ, यता हेर्दा उर्गेन। हेरे, यो हल्का हल्का छुइने भत्किन्छ हेरे।
ऊ आउँछ अहिले, ओए।
ऊ।
जाउँ, मा टोक्न के गरे?
यस्तो खतरा भएछ है, खतरा। भागेर हो, अहिले माथिबाट ब्लुत्त आयो भने त जिन्दगी खराब हुन्छ, फेरि मर्छ पट। यस्तो डेन्जर भइरहेछ।
निक्लिनै नसक्ने रहेछ यार।
आम्मामा।
हट। आइसिङ।
हेर्नु न,
म फसेँ यार, धेरै मोटा रे। हट।
अझै माथिबाट हेर्नु न।
ओए मा, यस्तो ठुलो ढुङ्गा छ नि त।
मेन रोड चाहिँ कता छ भन्दाखेरि हाम्रो गाउँको मेन रोड चाहिँ यहीँ तल है, यहीँ तल छ। र सो यता चाहिँ पहिला केही थिएन के थियो कि, सब मान्छेहरूले बालुवा त्यहाँ तलबाट निकाल्दै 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 आयो होइन, अनि यतासम्म पुगेर अनि यहाँ माथितिर त बालुवा राम्रो छैन नि त, त्यो कारणले भित्र खनेको रहेछ कि। यस्तो डेन्जर पल दिएछ यार, आमा हो।
निकालेर कति भयो त?
उठ्दैन, झुटो बोलेर भन है भ्लगमा है, म झुटो बोल्छु ल, भर काटेर फालिदिनु मिल्छ। आमा, धन्नै हामी भित्र पुग्ने बित्तिकै धन्नै भत्क्यो है।
हट।
आमा, त्यो कारणले म पनि मन टुक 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 भइरहेछ। माथिबाट जुप्पै आयो है, आमा।
जुप्पा आएको थियो नि, भाग्नु खोजेको है।
म जुप्पै आएको थियो कि, तर मैले क्यामेरा भाग्दा भाग्दा क्यामेरा पनि यस्तो गरेर देखाउन पाइनँ कि, हल्काले है।
चुक्कले नत्र हामी
भगवान्ले साथ दियो है, हेर्नुहोस्।
हट।
सो यताबाट चाहिँ सिन कस्तो देखिरहेछ हेर्ने हो तपाईँहरू। हाम्रो एयरपोर्टदेखि लिएर आमा माथि सिन क्या बबाल देखिरहेछ हेर्नु न।
हेलिप्याड भनौँ न त।
सो यो मेरो च्यानलमा केही कुरा जाओस् न।
त्यही हो, अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त गर्नुहोस् होला, अर्को त के होइन। अनि यति नयाँ हो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि भिडियो सेयर सक्दोसम्म सेयर गरिदिनुहोस् होला, अनि मेन्सन पनि गरिदिनु होला साथीहरूलाई है। त्यही हो।
वाह, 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 वाह। एक ऱ्याप जाओस् न हल्का मात्र के, मायाको लागि के। एक ऱ्याप, वान ऱ्याप मात्रै जाओस् के उर्गेनको लागि मेरो भ्लगको तर्फमा। बिट निकाल्न।
चाहेको थिएँ तर के बन्दैन, माया गर्न सक्छु कि सक्दिनँ त्यो मलाई थाहा छैन। तिम्रो मुटु र मेरो मुटु जोड्छ कि जोड्दैन मलाई पनि थाहा छैन।
वाह, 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 वाह।
जस हल्का डायलग त मारिदिएको हो। अरे थोडा थोडा डायलग त मार्नु पर्छ होइन।
सो गाइस, अब चाहिँ कस्तो भित्र जानुपर्छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुनेछ है।
ओए, ओए, ओए। मेरो विचारमा चाहिँ म मुनि पुग्ला जस्तो छ हौ।
वाउ। सो गाइस, ओ, आराममा टोक्ने चिप्लियो। सो गाइस, कस्तो खतरा चिप्लिरहेछ।
तिम्रो यस्तो गर्दा गर्दा चप्पल चाहिँ सक्छ अहिले। ओ, भर्खर माथिबाट आएको।
भर्खर माथिबाट आएको है, हामी दुईजना चाहिँ भर्खर माथिबाट आएको है। क्या बबाल भयो। सो अब चाहिँ माथि घरतिर जानुपर्ने हुन्छ।
गाउँतिर?
गाउँतिर भन्नाले मतलब
गुम्बा।
सो गाइस, हाम्रो गाउँमा चाहिँ सबसेभन्दा पाखे के छ थाहा छ? ढुङ्गा एकछिन आउन। के पाखेहरू छ भन्दाखेरि ऊ देख्न सक्नुहुनेछ बाँदरहरू है, क्या मजाले बसिरहेको छ हेर्न। हेत्तेरिका। गाउँमा आलुहरू पनि राख्न दिँदैन। सो आलुहरू पनि राख्न दिँदैन, त्यो करुवाहरू सब उनीहरू खाएर नै सकाइदिन्छ कि। त्यो कारणले झन् ढुङ्गा हिर्काउँदाखेरि पनि कस्तो गर्छ थाहा छ? यस्तो यस्तो गरेर बस्छ, हेर्न सक्नुहुनेछ हेरे। ढुङ्गा हिर्कायो खोइ, यस्तो भाग्दै भाग्दैन कि हान्दा।
तारमा लाग्यो। मेरो त परै नपुग्ने रहेछ।
हेरे। ढुङ्गा गयो है, ढुङ्गा, ढुङ्गा, ढुङ्गा। खोइ, के गर्दैन कि, त्यो कारणले चाहिँ लास्टै झ्याउ त्यो छ कि यो बाँदरहरू सब। ओर्जेन, ओर्जेन। हाम्रो गाउँमा गन भएको भए है।
गन चाहिँ होइन, मा कसम, मेसिन गन भए राम्रो हुन्थ्यो।
त्यही त।
भट्ट फुट्यो नि त।
त्यही त, सब चिल्ली।
50 रुपियाँ यसरी मार्नु पाएको भए।
ठ्याक! यस्तो यस्तो गरेर हाने नहाने हात दुख्ने मात्रै हो कि।
त्यही त।
त्यही झ्याउ लाग्छ। सो अब चाहिँ हामी कहाँ पुगिरहेको छु भन्दाखेरि चाहिँ, सो अब चाहिँ हामी कहाँ पुगिरहेको छु भन्दाखेरि चाहिँ, तल हेर्न गइसक्यो, अब मानेको छेउमा है।
हेलो। माइक धेरै आवाज गयो कि।
सो गाइस, विन्टरको बेला हाम्रो गाउँ कस्तो देखिँदो रहेछ हेर्न सक्नुहुनेछ। माटै माटोले छोपिरहेको हुन्छ। यो नयाँ गेस्ट हाउस। सो गाइस, आजको लागि मेरो भ्लग यतै एन्डिङ गर्न चाहन्छु। सो तपाईँहरू मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला। सो सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला।
Bye bye.